सत्य, तथ्य र निष्पक्ष हुनुपर्ने थियो यो देशको पत्रकारिता। तर पछिल्ला समय जनताले पत्रकारलाई विश्वास गर्न छाडेका छन्, किनकि अहिले हामी मिसन पत्रकारिता गर्छौँ। राजनीतिक दल र नेताको स्वार्थमा अल्झिएको कुरा मात्र बाहिर ल्याउँछौँ। के सही के गलत नछुट्याइकन खबर बनाउँछौँ। पत्रकारका पेसागत सङ्गठन समेत राजनीतिक दलको अखडा जस्तो बनेका छन्। हामी पत्रकारहरू अहिले जनताको भन्दा पनि नेताको बोली बोल्न थालेका छौँ। त्यसमाथि भाइरल हुने नाममा दिइने खबरले पत्रकारितालाई झनै दूषित बनाइरहेको छ। यस्ता गलत प्रवृत्ति बेलैमै सच्याउनुपर्छ, नत्र यो देशमा स्वतन्त्र र निष्पक्ष पत्रकारको खडेरी लाग्नेछ। राज्यको चौथो अङ्गलाई सही ट्र्याकमा ल्याउन आजै भनौँ, इनफ is enough, अब अति भयो। म चेतन पाण्डे, स्वागत छ इनफ is इनफमा। के हामीले चाहेको र बनाउन खोजेको यस्तै पत्रकारिता पेसा थियो? हामीले खोजेको प्रेस स्वतन्त्रता यस्तै हो? सीमित मिडिया हाउस र नेताको मुठीमा कैद भएको हाम्रो पत्रकारिताको भविष्य कस्तो देखिन्छ? आज इनफ is इनफमा अग्रज पत्रकार पुरुषोत्तम दाहालसँग यस्तै विषयमा कुराकानी गर्नेछौँ, तर एकैछिनको विश्रामपछि। हेर्दै गर्नुहोस् बागमती एचडी। च्याउ जस्ता उम्रिएका अनलाइन पोर्टलले पत्रकारिताको धर्म निभाइरहेका छन् कि नाश गरिरहेका छन्? हिजोका दिनभन्दा आज के फरक आयो पत्रकार र पत्रकारितामा? पत्रकारको छाता सङ्गठन र नियामक निकायमा दलका कार्यकर्ता बनेका पत्रकारको उपस्थिति सही ठहर्छ? यथार्थमा कस्तो हुनुपर्ने थियो यो देशको पत्रकारिता? आज विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा अग्रज पत्रकार पुरुषोत्तम दाहालसँग यस्तै जिज्ञासा राख्नेछु आजको इनफ is इनफमा। तर त्यसअघि हेरौँ यो एउटा रिपोर्ट।
अहिलेको परिप्रेक्ष्यमा नेपालमा राजनीतिप्रति जति वितृष्णा छ, पत्रकारिताप्रति पनि सर्वसाधारणको हेराई सकारात्मक छैन। पछिल्लो समयमा बढेको युट्युब र अनलाइन पत्रकारिताको बाढीले पत्रकारितालाई अमर्यादित समेत बनाइरहेको छ। एउटै समाचारलाई प्रकाशन र प्रसारण गर्ने विभिन्न दृष्टिकोणले आम नागरिकलाई यो पेसाप्रति नै वितृष्णा जगाइरहेको कुरालाई समेत नकार्न सकिँदैन। त्यसमाथि पत्रकारहरू पेसागत धर्मभन्दा पनि राजनीतिक दलप्रति वफादार बन्ने क्रम समेत बढ्दो छ, जसले गर्दा निष्पक्ष भएर सही समाचार पस्किने धर्मबाट समेत पत्रकारिता विचलित भइरहेको छ। पत्रकारहरूको छाता संगठन नेपाल पत्रकार महासंघ तथा नियामक निकाय प्रेस काउन्सिल समेत राजनीतिक दलको भातृ संगठन जस्तो बनेका छन्। समाज रूपान्तरणमा उच्च गरिमा सहित प्रस्तुत हुनुपर्ने प्रेस काउन्सिल समेत राजनीतिक दलका निकट पत्रकारको भर्ती केन्द्र जस्तो बनेको छ, जसले गर्दा कतिपय अवस्थामा सही समाचारलाई समेत अंकुश लगाउन खोजिएको देखिन्छ। उता च्याउसरह उम्रिएका अधिकांश न्युज पोर्टल र युट्युबले भाइरल हुने नाममा समाजमा भ्रम तथा विदेश फैलाउने समाचार समेत प्रकाशन र प्रसारण गर्ने गरेका छन्। नग्नतालाई पृष्ठपोषण गरिरहेका छन्। अर्को अर्थमा भन्नुपर्दा पत्रकारहरूको आवरणमा चटकेहरूको उदय भइरहेको छ अनि पत्रकारिताको धर्मलाई नामेट गर्ने प्रयास समेत भइरहेका छन्। नेपालमा पत्रकारितालाई स्वच्छ पेसा बनाउने हो भने सबैभन्दा पहिले पत्रकारहरूकै आचरणमा सुधार हुनुपर्ने देखिन्छ। अन्यथा जनताले अहिले झैं भोलि पनि भनिरहनेछन्, इनफ is enough, अब अति भो।
म स्वागत गर्छु इनफ is इनफमा हाम्रा अग्रज पत्रकार, लेखक, साहित्यकार, 46 वर्षदेखि नेपाली पत्रकारितामा अविरल लागिरहनुभएका, निरन्तर लागिरहनुभएका पुरुषोत्तम दाहाललाई हाम्रो स्टुडियोमा स्वागत गर्छु सबैभन्दा अगाडि।
हस्, धन्यवाद। तपाईँहरू सबैलाई यो बागमती टेलिभिजन राम्रो होस् र शुभकामना पनि छ।
विश्व प्रेस स्वतन्त्रता दिवसको शुभकामना पनि।
हस्, एकदम सबैलाई।
हामी जे स्वतन्त्रता खोजेका थियौँ पत्रकारितामा त्यो पाइरहेछौँ कि अलिक बढी पाएका छौँ?
दुई तिनवटा कुरा तपाईँले अघि उद्घोषणको क्रममा पनि भन्नुभयो, तपाईँले भर्खर मैले रिपोर्टमा पनि सुने तपाईँहरूको रिपोर्टिङ जुन तयार भएको छ। दुई तिनवटा कुरा हुन्छ। एउटा कुरा त मेरो आफ्नै पनि मान्यता के हो भने पत्रकारिता स्वतन्त्र छैन, एक निष्पक्ष पनि हुँदैन पत्रकारिता।
स्वतन्त्र पत्रकारहरूको र पत्रकारिताको स्वतन्त्रताको अन्त्य त्यहाँनिर हुन्छ जहाँनिर प्रवर्धक संस्थागत रूपमा सञ्चालन भएको प्रवर्धकहरूको स्वार्थ जोडिन्छ। जहाँ प्रवर्धकहरूको स्वार्थसँग त्यसको विवाद सुरु हुन्छ त्यहाँनिर स्वतन्त्रता अन्त्य हुन्छ। निष्पक्ष भनेको पनि हुँदैन, तपाईँ सत्य र तथ्यसँग नजिक पुग्ने प्रयत्न हुन्छ, निष्पक्ष हुँदै सक्दैन। तपाईँले सत्यको निकट पुग्ने प्रयास गर्नुपर्छ पत्रकारिताले। निष्पक्ष हुने प्रयत्न गर्नुभयो भने त्यो रामाय स्वस्ति रावणाय स्वस्ति जस्तो हुन्छ, त्यो दोषी पनि सही निर्दोष पनि सही भने जस्तो दुइटै कुरा हुनसक्छ, अथवा दोषी पनि निर्दोष के भन्छ अनि निर्दोष पनि दोषी जस्तो हुनसक्छ। त्यस कारणले यसलाई मेरो बुझाइमा के हो भने स्वतन्त्र र निष्पक्ष भन्नुभन्दा पनि हामीले जतिखेर पनि सत्यको निकट पुग्ने पत्रकारिता हुनुपर्छ भन्ने मान्यता राख्नुपर्छ एक। दोस्रो कुरा के हो भने यसलाई बडो एक प्रकारले भन्यो भने मान्छेहरूले एक ढङ्गले यसको व्याख्या गरिरहन्छन्, हामीले त्यसलाई भनिरहन्छौँ। जस्तो तपाईँले भर्खरै भन्नुभयो मिसन पत्रकारिताको कुरा, मिसन पत्रकारिता चलिराखेको छ भन्नुभयो, म चाहिँ यो कुरासँग पनि सहमत छैन। अहिले कुनै मिसन पत्रकारिता छैन। मिसन पत्रकारिता भनेको तपाईँले विचारको आन्दोलनसँग जोडिन्छ, स्वतन्त्रताको आन्दोलनसँग जोडिन्छ।
तर अहिले त तल्लो
लोक त होइन, मैले मिसन भनेको अहिलेको यसलाई मिसन मानिँदैन। यो शुद्ध तपाईँले पछिल्लो शब्दमा तपाईँले जुन प्रयोग गर्नुभएको, तपाईँले जुन शब्दावली प्रयोग गर्नुभयो दल निकट दलवादी पत्रकारिता विकास भएको छ भन्ने कुरा चाहिँ त्योसँग म सहमत छु।
स्वार्थ हो, अहिले जे भइरहेछ त्यो स्वार्थ हो। नेतालाई उठाउने मिसन नमान्ने
मिसन होइन, त्यो मिसन भन्दा पनि उहाँहरूको दलीय एक प्रकारको स्वार्थ र त्यसलाई सम्पोषण गर्ने मात्रै भनेर बुझ्नुपर्छ।
भने त हामी त त्यो मिसनभन्दा नि तल्लो स्तरमा गिरेछौँ।
एकदम एकदम मिसन भनेको हिजो हामीले गऱ्यौँ। मैले पत्रकारिता 2035 साल जेठमा मैले सुरु गरेँ हौँ, नेपाल टाइम्सबाट सुरु गरेँ, त्यसपछि राष्ट्रपतिमा काम गरेँ।
46 साल अगाडि
हामीले पञ्चायतको अन्त्य हुने बेलासम्म हाम्रो एउटा मिसन पत्रकारिता थियो र त्यो मिसन पत्रकारिता भनेको वैचारिक आन्दोलनसँग हुन्थ्यो। तर अहिलेको पत्रकारिता भनेको के हो भने 46 सालपछि यो बिस्तारै गयो, कसलाई सत्तामा लैजाने कसलाई नलैजाने, को सत्तामा ठिक, कसको एडभोकेसी गर्ने, कुन पार्टीलाई अगाडि बढाउने, कुन पार्टीको नेतालाई अगाडि बढाउने। अब त पार्टी मात्रै होइन, पार्टीको नेता मात्रै होइन, कुन गुटको मान्छेलाई बढाउने, त्यो जो जोसँग जो टाँसिएको छ त्यस अनुसारको पत्रकारिता भयो। एउटा त्यो मिसन होइन यो। दोस्रो कुरा यो स्वार्थ केन्द्रित पत्रकारिता भयो।
स्वार्थी भयो
दोस्रो के भयो भने तपाईँले अघि एकदमै राम्रो एउटा कुरा उठाउनु भयो, म त्योसँग सहमत छु। अहिले पत्रकारिताको संस्थाहरू चाहिँ पार्टीगत रूपमा चाहिँ संस्थाहरू खडा भए। सबैभन्दा दुर्भाग्यपूर्ण कुरा यो हो। जस्तो तपाईँले नोमिनेसन जति नियुक्तिहरू हुन्छन् भागभन्डामा हुन्छन्, तेरो यति मेरो यति, अथवा सरकारको जो छ उसैका मान्छेहरू नियुक्ति गर्ने, ऊ त्यहाँनिर कुनै न पुरानो मान्छेलाई ध्यान दिन्छन् न योग्य मान्छेको, योग्य त योग्यै होलान्, अब नयाँ मान्छेहरू झन् बढी योग्य होलान्, तर दिनुपर्ने कसलाई हो भन्नुभन्दा आफूसँग नजिकको हो भन्ने कुरालाई दृष्टिकोण, त्यो दृष्टिका आधारमा, त्यो दृष्टिकोणका आधारमा नियुक्तिहरू हुन्छन्। अहिले तपाईँले हेर्नुभयो भने नेपालमा जतिवटा राजनीतिक दल छन्, जस्तो अहिले कतिवटा फङ्सनमा छन्, एक्टिभ कति छन् त्यो चाहिँ हिसाब गर्नुहोला, ती सबै दलहरूको पत्रकारिताको संस्थाहरू छ। एक दुईवटाले चाहिँ हामी हाम्रो यो वर्गीय सङ्गठनहरू बनाउँदैनौँ भन्नुभएको छ, अब कतिसम्म सही हुन्छ म भन्न सक्दिनँ, तर अधिकतम तपाईँले हेर्नुभयो भने एउटा सानो पार्टीको भाँडो खुल्छ, फुटेर जान्छ, उसको एउटा संस्था बनिहाल्छ। यो मात्रै होइन, पत्रकारको मात्रै समस्या होइन यो। तपाईँ वकिल हेर्नुहोस्, त्यसै गरी डिभिजन छ, दलीय विभाजन छ।
पेसाकर्मी सबैको।
तपाईँ चाहिँ कर्मचारी हेर्नुहोस्, त्यस्तै गरी विभाजन छ। तपाईँ प्राध्यापक हेर्नुहोस्, युनिभर्सिटीमा शिक्षा दिनुपर्ने जसलाई बराबर कक्षामा बसेपछि यो अमुक पार्टीसँग सम्बद्ध छ भनेर दिनु पनि हुँदैन र त्यो उभिने मान्छे म अमुक पार्टीसँग सम्बद्ध छु भन्न पनि पाइँदैन। तर त्यस्तो ठाउँमा पनि हरेक दल जब दल खुल्छ एउटा संस्था, प्राध्यापकहरूको एउटा एउटा नाममा सङ्गठन खुल्छ, शिक्षकहरूको एउटा एउटा नाममा सङ्गठन खुल्छ। ए बाबा, यो के भएको छ? हामीले म त कहिलेकाहीँ यो डेमोक्रेसी हामीले ल्यायौँ, 46 साल पछिको कुरा गर्ने हो भने पञ्चायत गयो, त्यो प्रजातन्त्रले हामीले एउटा संस्कृति खोजेका थियौँ। अहिले पनि म त्यो संस्कृतिको लडाइँ गरिराखेको छु। तर दुर्भाग्यवश के भइदियो भने तपाईँले भन्नुभयो जस्तो सबै दलीयकरण भयो, दलवादको दलदलमा हामी फस्दै गयौँ। योबाट उन्मुक्ति नलिएसम्म सायद आज तपाईँले भनिरहनु भएको छ नि, हामी पत्रकारिताप्रति मान्छेहरूमा विकर्षण छ, वितृष्णा छ, सायद त्यो निरन्तर रहन सक्छ।
यहाँ त त्यो व्यक्तिको नजिक रहनुभयो जो पत्रकार महासङ्घको पहिलो अध्यक्ष थिए, कृष्ण प्रसाद भट्टराई।
त्यति नजिक रहेर त्यो पत्रकार महासङ्घ आज कस्तो भएको छ भन्दाखेरि त्यहाँको अध्यक्ष को बनाउने, महासचिव को बनाउने भनेर शीर्ष नेताहरू छलफलमा बस्छन्। अनि यो यसले गर्दाखेरि त पत्रकारलाई त काहीँ कतै बाँकी राख्ने भएन नि त, स्वतन्त्र हुन्छु भन्नेलाई पनि बाँकी नराख्ने भयो।
होइन, त्यही दुर्भाग्यवश म प्राध्यापन गरेँ 37 वर्ष। प्राध्यापकहरू, अब म स्वाभाविक रूपमा लोकतन्त्रमा विश्वास गर्ने मान्छे हुँ, परिवर्तनको लागि काम गरे हो। आजको परिवर्तनका लागि पनि मेरो थोरै भए पनि पसिना बगेको छ, मैले योगदान गरेको छु। तर मेरो असहमति कहाँ रहिरह्यो भने प्रजातन्त्रवादी प्राध्यापक सङ्घ, प्रगतिशील प्राध्यापक सङ्घ, क्रान्तिकारी प्राध्यापक सङ्घ, के जाति सङ्गठन, म त्यो कुरासँग असहमत छु भनेर निरन्तर म बहस गरिरहेँ। त्यस कारणले म खालि प्राध्यापकसम्म त पुगेँ, त्यसपछि चाहिँ मेरो कुनै अरू कुराहरू भएन, भूमिका हुन सकेन। अब पत्रकारहरूको पनि मैले त्यही भन्दैछु। मैले सुरुमा 46 साल 47 सालमा हामीले के सोच्यौँ भनेदेखि यो पत्रकारहरूलाई अलिकति यो वैचारिक रूपले जस्तो लेफ्टहरूले साथीहरूले सङ्गठन सुरु गर्नुभएको थियो। अनि हामीले के सोच्यौँ भने होइन, उहाँहरूको यत्रो सङ्गठन छ, त्यो तातो तातो थियो नि त, या डेमोक्रेटहरूको पनि चाहिन्छ कि क्या हो भनेर प्रेस युनियनको कन्सेप्टमा हामीले छलफल चलायौँ। तर सुरुको दिनदेखि जब त्यो राजनीतिक दलको एउटा त्यो भर्याङ हुने स्थिति भयो होइन, एउटा भातृ संस्थाको रूपमा सोच्न थाल्ने भयो, मैले भने प्रभुहरू नमस्कार, मलाई यो सदस्यता पनि चाहिँदैन, म डेमोक्रेसीको लागि लडिरहन्छु, डेमोक्रेसीको लागि तपाईँ लड्दा म सहयोग गरिरहन्छु, प्रेस युनियनलाई सहयोग गर्छु, केही भएन, किनभने उसको मिसन चाहिँ जेसुकै भए पनि डेमोक्रेटहरूको लागि छ, त्यस कारणले म त्यो कुरा मान्छु।
भातृ सङ्गठन
अरू युनियनहरू पनि हुनुहुन्छ र डेमोक्रेसी र राइट्सको कुरा गर्नुहुन्छ भने म त्यसलाई समर्थन गरिरहन्छु, तर मलाई मेरो सदस्यता चाहिँ कृपया अनुबन्धित नगर्नुहोला भनेर म साथीहरूलाई भन्ने गर्छु। भाग लिन्छु, म बोलाउनु हो भने म जान्छु, भाषण पनि गर्छु, साथीहरूसँग छलफल पनि गर्छु, मसँग पनि आउनुहुन्छ। तर मेरो आफ्नो असहमति त्यति गर्दा गर्दै पनि मेरो आफ्नो असहमति म के राखी छोड्छु भने यो राजनीतिक दलको छाता मुनि राजनीतिक दलको भ्रातृ संस्थाको रूपमा यो यस्ता संस्थाहरूलाई अगाडि बढाउनु हुँदैन। यस्तालाई मात्रै होइन, कुनै पनि व्यावसायिक संस्थालाई गर्नु हुँदैन। अब अहिले त हुँदा हुँदा तपाईँको यो के अरे एनआरएन भनेको छ, त्यो पनि विभाजित छ, पार्टीका कारणले विभाजित छ, लज्जास्पद कुरा हो नि त्यो त, त्योभन्दा लाजमर्दो कुरो त केही होइन नि।
किन हामी त आफू पत्रकारहरू राज्यको चौथो अङ्ग भन्छौँ, त्यसमाथि त्यो जे भए पनि न्युट्रल हुनुपर्छ।
हो
यो किन भन्दाखेरि कसैको पृष्ठपोषण भन्दाखेरि पनि समाजको लागि बोल्नुपर्छ, विकासको लागि बोल्नुपर्छ, समृद्धिको लागि बोल्नुपर्छ। यहाँले अहिले भने जस्तो मिसन अब हाम्रो त्यो पनि त हुनुपर्छ होला नि।
ल नै मिसन नै सिधा छ नि, हामी पत्रकारहरूले सुसूचित दिने गर्ने हो, विचार स्वस्थ विचारहरूलाई प्रवाहित गर्ने हो। हामी पत्रकारहरूले आफ्नो स्वतन्त्र, तर एउटा कुरा चाहिँ गम्भीरतापूर्वक सोच्नुपर्ने कुरा के छ भने पत्रकारिताले आफ्नो स्वतन्त्रता र अधिकारको विरुद्ध कुनै पनि प्रणालीलाई समर्थन गर्नु हुँदैन। त्यो चाहिँ सत्य हो। फेरि तपाईँको मुक्त हुने प्रणालीका पक्षमा तपाईँले वकालत गर्नु भनेको पत्रकारिताको सम्पूर्ण रूपमा दुरुपयोग नै हो, त्यो निर्देशित पत्रकारिता हो त्यो। त्यस कारणले नेपालमा किन यस्तो भइरहेको छ भन्ने कुराको एउटा गम्भीर प्रश्न पनि के हो भने, जस्तो तपाईँ हेर्नुहोस् न, आज पनि डेमोक्रेट्सहरूको विकल्प अल्टरनेटिभ जुन हामी भन्छौँ नि विचारको, अर्को डेमोक्रेटिक पार्टी छैन। तपाईँ ध्यान दिनुभयो भने दल छैन, विचार छैन। यसको परिणाम के भयो भने अब हामी प्रेसमा काम गर्ने मान्छेहरू पनि तपाईँ प्रजातन्त्रको स्वतन्त्रताको कुराको विकल्प खोज्दाखेरि कोसँग पुग्छौँ भने हामी नयाँ जनवादसम्म पुग्नुपर्ने हुन्छ, हामी पुरा साम्यवादसम्म पुग्ने पर्ने हुन्छ, मालेमावाद मार्क्स लेनिनका कुरासम्म, माओका कुरासम्म पर्नुपर्छ। ती सबै विचारहरूले राज्य सञ्चालन गर्दाखेरि चाहिँ सम्पूर्ण रूपमा नियन्त्रण गरेको प्रेस हो त्यो। त्यसका पक्षमा राजनीति गर्ने कि नगर्ने, त्यसका पक्षमा पत्रकारहरूले कलम चलाउने कि नचलाउने, यो त कस्तो हो भने आफ्नै खुट्टामा बज्जरो हाल्ने कुरा हो। अहिले नेपालको सन्दर्भ भन्नुहुन्छ भने अधिकतम जो पत्रकारितामा अराजकता देखिएको छ र पत्रकारितामा यो दलीयकरण दलवाद देखिएको छ, त्यसले के गरिराखेको छ भने आफ्नै खुट्टामा बन्चरो हान्ने काम गरिरहेछ र आफ्नो स्वतन्त्रताको विरुद्ध काम भइराखेको छ भन्छु म चाहिँ।
अहिले पत्रकारहरू त कतिसम्म देखियो भने पत्रकारितामै किन लाग्ने भन्दाखेरि सके प्रधानमन्त्रीको, नसके मन्त्रीको, अझ नभए एउटा मेयर गाविस प्रमुखको भए पनि अथवा वडा अध्यक्षको पनि सल्लाहकार बन्ने, त्यस्तो त्यो पत्रकारिता त होइन नि त्यो।
वडाध्यक्षको पनि होइन समस्या अहिले के भइदियो भन्नुहुन्छ भने मलाई पनि आश्चर्य लागिरहेको छ। अहिले प्रत्येक गाउँपालिकाहरूले अधिकतमले, सबैले त मलाई थाहा छैन, गाउँपालिका, नगरपालिका, प्रदेशको मन्त्रीहरू, प्रदेश प्रमुखदेखि लिएर सबै सबैले प्रेस एडभाइजर भनेर राखेको छ, नियुक्ति गरेको छ प्रेस विज्ञको रूपमा। एक यसले गर्दा के भयोदेखि पत्रकारिता नभएर त्यो एउटा नोकरशाहीको अन्तर्गतको एउटा व्यक्तिको रूपमा विकास हुन थाल्यो। देशभरि त्यो ज्यादा काम भइरहेछ। त्यस कारणले अहिले पालिकाहरूबाट धेरै सूचनाहरू आउँदैनन्, त्यहाँ खराबीहरू छन्, के छन्, ती धेरै सार्वजनिक हुन पाउँदैनन्। किन हुन पाउँदैनन् भने त्यहाँ पत्रकारको नाममा कोही मान्छे बसिया छ, उसको सम्पर्क सबै मिडिया हाउसहरूसँग हुन्छ, अनि उसले ब्लक गरिहाल्छ, ती सबै समाचारहरू रोकिदिने काम गर्छ, उसको खानपान हुन्छ।
यो खानपान हुन्छ, यता हुन्छ, उठबस हुन्छ।
प्रदेशमा पनि अब पत्रकारिताको नाउँमा संस्थाहरू खुलेका छन्, सरकारी तहका पनि संस्थाहरू छन्, तर त्यहाँ पनि के छ भने त्यहाँ नियुक्ति हुने मान्छे जो सरकारको पक्षधर छ त्यहाँ नियुक्ति गरेर लिएर गएको छ, त्यहाँनिर राखेको छ, उसले के गरिदिन्छ भने त्यहाँ हुने खराबीहरूलाई सबै आफ्नो सम्पर्क सबैसँग हुन्छ, ल है त्यहाँ चाहिँ यसलाई यस्तो केही भयो भने यसो गर्नु पर्यो भन्छ, सिधो कुरा। अब सरकारको त कुरै भएन, प्रधानमन्त्रीदेखि मन्त्रीहरू सबैका एडभाइजरहरू, प्रेस एडभाइजरहरू राख्नु भएको छ, उहाँले जागिर बनाउनु भएको छ। अब कति त उहाँहरूका सदस्यहरू साथीहरूलाई जागिर दिनुभएको होला, उहाँहरूको आफ्नो बाध्यता पनि होला केही सन्दर्भमा।
यो 45 वर्ष 46 वर्षमा यहाँलाई आएन अफर कतैबाट?
होइन, म पनि मैले एकचोटि किसुनजी प्राइम मिनिस्टर हुँदाखेरि म त्यो बेलामा मिडिया एडभाइजरमा बस्न किसुनजीले नै भन्नुभयो, उहाँले नै मलाई बोलाएर भन्नुभयो, उहाँले मलाई दुईचोटि अफर गर्नुभयो। एकचोटि चाहिँ 47 सालमा ट्याक्कसँगले जब बहुदल आयो, उहाँ प्रधानमन्त्री हुनुभयो, अनि मेरो आदरणीय अग्रज हुनुहुन्छ, त्यो बेलाको फ्रिडम फाइटर पनि हो, पत्रकारितामा गुरु पनि हो, मेरो एउटा गुरुमध्ये उहाँ पनि हो। मेरा तिनवटा गुरु हुन्, एउटा नेपाल टाइम्सको चन्द्रलाल झाजी, एकजना चाहिँ होमनाथ दाहाल राष्ट्रपुकारको, र अर्को किशोर नेपाल। म तिनजना मान्छेसँग राम्रो गरी काम गरे हो। र होमनाथ दाई चाहिँ मिसन जर्नलिजम, अहिले ठ्याक्कै जुन कुरा उठाइदिइरहेका छौँ, होमनाथ दाहाल, उहाँसँग म काम गर्थेँ। उहाँलाई गोर्खापत्रमा उहाँले नियुक्ति गर्नुभयो। अनि मलाई बोलाएर किसुनजीले के भन्नुभयो भने, बाबु मैले तिम्रो दाजुलाई त्यहाँ राखेँ, अब तिमी पनि कुनै ए ग्रेडको चाहिँ यो संस्थानहरूको चेयरम्यान जिएम खान जाऊ, गाह्रो पनि होला, घर परिवार चलाउन आन्दोलनमा आयो, अप्ठ्यारो होला भन्नुभयो। अनि मैले के भने भने मलाई त्यो चाहिँदैन किसुनजी, म रेडियोमा एउटा सानो कार्यक्रम चलाउन पाउँछु भने म गर्छु भने के हो भने मैले कुरो बताएँ। अनि रेडियो नेपालको त्यो कार्यक्रम घटना र विचार मैले त्यसरी सुरु गरेँ। उहाँले मलाई जिएम चेयरम्यान खा भनेको बेलामा पैसा आउँछ, घर पनि चल्छ भनेको बेलामा मैले जम्मा महिनाको 3000 आउने गरी, आफूलाई 3000 पाउने गरी मैले रेडियो नेपालमा कार्यक्रम प्रारम्भ गरेँ। एउटा अफर उहाँले त्यो गर्नुभयो। दोस्रो चाहिँ मलाई के भयो भने 56 सालमा उहाँ प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री भइसकेपछि सञ्चार मन्त्री हुनुभयो पूर्णबहादुर खड्काजी। अनि किसुनजीले बोलाएर मलाई के भन्नुभयो भने, पुरुषोत्तम बाबु तपाईँलाई मैले पहिला पनि भनेको थिएँ, अहिले म प्रधानमन्त्री भइरहेको छु, तपाईँको भूमिका हुनु पर्यो। मैले सल्लाहकार त किशोर नेपाललाई राख्ने भएँ, अब तिमीभन्दा सिनियर, तपाईँभन्दा सिनियर हो, मिडिया एडभाइजरको रूपमा बस्नु पर्यो भन्नुभयो। के हो मिडिया एडभाइजर उहाँले भन्नुभयो। अनि मैले फेरि हामी केही कुरा हार्न सक्दैनौँ किसुनजीहरूको लेभलको मान्छेहरूले भन्दाखेरि। अनि उहाँले मलाई अनि पूर्णजीलाई टिप्पणी उठाउनु लाउनु पऱ्यो, संचार मेरो अफिस हुने गरी, अनि मिडिया एडभाइजर भनेर उहाँले मलाई दिनुभयो। म त्यो बेलामा म आफू पनि अफरमा परेँ। अनि तेस्रोचोटि चाहिँ राससमा त्यो बेलामा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले भन्नुभयो तपाईँले तिमीले उहाँ त तपाईँ भन्नुहुन्न, जनरलले तिमी नै भन्नुहुन्छ होइन, तिमीले त्यो मलाई सहयोग गर्नु पऱ्यो त्यहाँ बसेर, त्यहाँ राससमा खाली छ अहिले, जाऊ त्यहाँ जति दिन हुन्छ त्यहाँ जाऊ भन्नुभयो। म जम्मा 9 महिना त्यहाँ काम गरेँ, एडभाइजर बसेँ म, त्यो मिडिया एडभाइजर 10 महिना बसेँ म। अब खालि घटना र विचार बसेको म 5 वर्ष करिब करिब। अफर भनेको मेरो यही हो जिन्दगी हो, त्योभन्दा बढे कुनै मेरो व्यक्तिगत रूपमा कुनै अफर छैन।
यस्तो राष्ट्रिय सभामा जाने, मन्त्री बन्ने अथवा राजदूत बन्ने त्यस्तो अफर आएन।
होइन यो चाहिँ होइन यस्तो हो, यो चाहिँ कस्तो हो भनेदेखि होइन यस्तो हो, त्यो चाहिँ कस्तो हो भने कि त अब तपाईँ आम नागरिककोमा जानुपर्छ।
यहाँ त पत्रकारहरूले लिइरहेछन् धेरै लाभ।
जस्तो हाम्रा धेरै पत्रकार साथीहरू चुनाव लड्नु भएको छ नि त, जस्तो रघुजी पन्त चुनाव लड्नुभयो पहिला, अहिले पो लड्नु भएन। होमनाथ दाहाल नै चुनाव लड्नुभयो, हाम्रो अग्रजहरू अरू पनि धेरै कतिजना चुनाव लड्नु भएको छ, मलाई अहिले नाम याद भएन तुरुन्तै। जस्तो पद्मरत्न तुलाधर, उहाँ पनि पत्रकार नै हुनुभएको थियो लामो समय। हिरण्यलालजी उहाँ पनि पत्रकार हुनुभएको थियो, उहाँहरू जानुभयो नि त, अरू पनि हुनुहुन्छ होला। अब चुनाव लड्ने एउटा कुरा भयो र त्यो माथि जाने। दोस्रो कुरा के भयो भने अब त्यो राष्ट्रिय सभा या कुनै ठाउँको नियुक्तिको कस्तो हुन्छ भने त्यहाँ लस्कर हुन्छ, लाम हुन्छ, अनि एकातिर त सिधा लाम हुन्छ, अर्कोतिर पछाडिपट्टिबाट आफ्नो मान्छे फलानु मान्छे अमुक मान्छेलाई राखिदेऊ भन्ने आग्रह हुन्छ त्यहाँ पछाडिपट्टि।
अनि त्यो
म दुइटैमा जान्न, मलाई आग्रह गर्ने पनि कोही छैन, गएर पुरुषोत्तम दाहाललाई केही ठाउँमा राख्नुपर्छ भनेर म आफू लामबद्ध हुन पनि जान्न, सिधै गयो नि।
होइन, अनुभव र विज्ञता भए मान्छेलाई लाँदा त त्यो ठाउँमा राम्रै हुन्छ होला, त्यो त्यसको पदको गरिमा पनि बढ्छ।
होइन, त्यो चाहिँ अब यसो होइन चेतन भाइ,
आजकल त्यो ठेट्नाहरू जान थालेछन्
होइन चेतन भाइ, यो चाहिँ के हो भनेदेखि त्यो गरिमाको कुरा कस्तो हो भने शासकीय सोचमा निर्भर पर्छ। हेर्नु, तपाईँको शासकीय सोच जुन स्तरको छ, तहको छ, जस्तो तपाईँ भन्नुहोस् न, प्रेस काउन्सिलमा कस्तो मान्छे नियुक्ति गर्ने एउटा कुरा नि। प्रेस काउन्सिलमा पहिला सबभन्दा सिनियर मान्छे गोपाल दास रहनुभयो, ठिक हो, उहाँलाई सबले सम्मान गर्थे। तर त्यसपछि हेर्नुहोस् त, मेरै भाइ त्यहाँ चाहिँ काकाको छोरो चेयर भएर गए राजेन्द्र दाहाल। त्यसपछि अहिले भाइ आउनु भएको छ अर्को भाइ बालकृष्ण भाइ, धेरै जुनियर हो नि उहाँहरू।
होइन। त्यो
मैले किन यो नाम लिएँ भन्नुहुन्छ भने प्रेस काउन्सिल जस्तो ठाउँ, त्यो ठाउँ भनेको कि त एकदम नै म्याच्योर न्यायाधीशहरूलाई लिएर जानुपर्ने हो त्यो ठाउँमा, कि त एकदम नै सिनियर जर्नलिस्टहरूलाई लगेर त्यो अनर गर्ने ठाउँ पनि हो एक प्रकारले, होइन।
प्रेस काउन्सिल त अहिले त दलको कार्यकर्ता भर्ती केन्द्र जस्तो भयो,
अब तपाईँ अब अर्को सूचना आयोग छ होइन, आयोग छ नि त्यहाँ एउटा, त्यो आयोगमा हेर्नु हो भने त्यहाँ पनि मजाक मजाक नै जस्तो लाग्छ मलाई कतिपय साथीहरू। अब तपाईँले त्यस्तो सोच्ने हाम्रोमा त्यो मैले उहाँहरूलाई त डिग्रेडिङ गरे होइन, राजेन्द्र भाइ क्वालिफाइड छ, बालकृष्णजी पनि क्वालिफाइड हुनुहुन्छ, उहाँहरूलाई लानुभयो, उहाँहरूको समय हुन्थ्यो नि त, समय आउँदै थियो।
पर्ख्या भयो भने।
एउटा उहाँहरूलाई होइन, जसले नियुक्ति गरे उनीहरूले सोच्ने कुरा हो, दिने मान्छेलाई के हो र, लिने मान्छेलाई त जसले दिए पनि त भइहाल्यो नि, ठुलो कुरो भएन। उहाँहरू योग्य मान्छे जानुभयो, त्यसमा केही कुरा। तर मैले के भनेको भने यो लाम लागेर मलाई दिनुहोस् भन्ने एउटा सोच, अर्कोतिर अमुक मान्छेलाई देऊ भन्ने सोच, यो दुईटा सोच बिना कसैले पनि काहीँ पनि कसैलाई पनि कुनै पनि ढङ्गको नियुक्ति हुन सक्दैन।
अब यही अब कुरा अलिकति सन्दर्भ बदलौँ।
कुरो त्यसो हो।
अहिले हाम्रो जुन पत्रकारिता भइरहेको छ त्यो केही सीमित मिडियाहरू जो ठुला भनिन्छन् उनीहरूले तयार पारेको भाष्यमा सारा मिडिया पछाडि दौडिरहेछन्। यो पनि त एउटा गलत परम्परा यहाँ चलिरहेछ नि होइन।
होइन, यो दुर्भाग्य हो कि सौभाग्य हो मलाई थाहा छैन है, तर हाम्रोमा के भइदियो भनेदेखि यो 46 सालपछि मिडिया हाउसहरू सुरु भए। त्योभन्दा पहिला त हामी कहाँ अब विकली पेपर चलाउँथ्यौँ, हामी नै विकली पेपर चलाएर बस्यौँ लामो समय। डेली थोरै थोरै थिए, 4 पेज जम्मा निस्कन्थे, बेलुका सानो सानो एउटा ट्याब्लेट जस्तो गरेर उनीहरू निस्कन्थे, त्यत्रो ठुलो प्रभावहरू हुँदैन थियो, अलिअलि हुन्थ्यो। त्यो खास गरेर मिडिया हाउसको कन्सेप्ट थिएन त्यो बेलासम्म, सरकारी मात्रै थियो। 47 सालपछि यो कन्सेप्ट विकास भयो, तर बिस्तारै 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 त्यो सञ्चार गृहहरूले नयाँ आफ्नो तरिकाको भाष्य सुरु गर्न थाले। त्यो के हो भन्नुहुन्छ भने उनीहरू राज्यसँग मिलेर त्यो काम भइरहेछ, राज्यमा बस्ने मान्छेहरूको स्वार्थको आधारमा त्यो भाष्य विकास भइरहेछ। स्वार्थ कसरी भने उनीहरूको स्वार्थ संस्थाहरूले पुरा गर्ने अनि संस्थाहरूलाई अगाडि बढाउन त्यसको स्वार्थलाई सहयोग गर्न अनि पावरमा बस्ने भनौँ न एक प्रकारको भन्ने हो भने अहिलेको बेलामा मैले जहिले पनि एउटा शब्द, एउटा टर्मिनोलोजीमा प्रयोग गर्ने गर्छु, यो पावर भर्सेस पावरको खेलमा एउटा पावरसँग जोडिएर अर्को पावरको खिलाफमा एउटा नयाँ भाष्य खडा गर्ने त्यो खालको प्रवृत्ति हामी कहाँ छ। हाम्रो हुनुपर्थ्यो केही भनेदेखि पावर भर्सेस प्रिन्सिपल हुनुपर्थ्यो। आज पनि हामी पावर भर्सेस प्रिन्सिपलमा छौँ। म आज पनि व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म प्रिन्सिपलको साइडमा बोलेर बस्छु, नभएदेखि पावरको कुरा गर्ने हो भने किसुनजी प्रिन्सिपलको कुरा गर्नुहुन्थ्यो, काङ्ग्रेसमा हामी काम गर्थ्यौँ नि त्यस्तो बेलामा कुनै हिसाबले। अनि पावरको कुरा गर्ने गिरिजाबाबुसँगको पावरमा बस्या भए त अर्कै अर्कै कुरा हुन्थ्यो नि। हामी जहिले पनि प्रिन्सिपलको कुरा गर्ने भयो। अहिले पनि, अहिले सभापति हुनुहुन्छ शेरबहादुरजी, म अहिले पनि उहाँका कतिपय कुराहरूको खिलाफमा छु। पावरको कुरा गर्ने हो त उहाँसँग पुगे भइहाल्यो नि। प्रिन्सिपलको कुरा गर्ने भएको हुनाले हामी के हुन्छौँ भने जतिखेर पावरसँग हुन्छौँ उहाँहरूको बडो नजिक हुन्छ। जब प्रिन्सिपलको बहस सुरु हुन्छ नि अनि बस उहाँहरूसँग भन्दा टाढा हुन्छ। मिडिया हाउसको पनि कुरा त्यही हो। मैले भने प्रिन्सिपलको पक्षमा होइन उहाँहरूले भाष्य बनाएको, उहाँहरूको भाष्य भनेको के भयो भने पावर भर्सेस पावरमा नयाँ भाष्य सिर्जना गरे मात्रै हो।
अनि त्यसमै खेलेर कति आउनुपर्ने सूचना बाहिर नल्याउने, ल्याउन नपर्ने सूचना बाहिर ल्याएर एक हिसाबमा भन्ने भने ब्ल्याकमेलिङ गर्ने यस्तो परम्पराको शुद्ध थालनी भएको छ।
त्यो त
त्यो भावनात्मक ब्ल्याकमेलिङ होस् अथवा आर्थिक, त्यस्तो अवस्था छ।
होइन? यहाँलाई त्यो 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 पनि त एउटा दुःख कुरा हो नि त।
होइन, त्यो अब म ठ्याक्कै यही शब्द त प्रयोग गर्दिनँ। तपाईँले जुन शब्दावली प्रयोग गर्नुभएको छ, अब बार्गेनिङ, ब्ल्याकमेलिङ जस्ता शब्दहरू जुन हुन्, ती शब्दहरूको विषयमा मेरो फरक, मतलब त्यसमा मेरो उहाँहरूको या त्यस्तो हाउसहरूको अथवा त्यस्तो मिडिया सञ्चारकर्मीहरूको बारेमा मेरो भन्नु केही छैन। किनभने यो स्वस्थ पत्रकारिताको कुरा गर्ने मान्छेहरू सकेसम्म यस्ता कुराहरूबाट जहिले पनि अलि टाढै रहन्छन्, टाढै रहनुपर्छ।
तर यसले त सारा पत्रकारितालाई नै विनाश दूषित गरिरहेको छ नि त।
तर दूषित गरेको छ, होइन, दूषित बनाइराखेको छ। र आम नागरिकहरूले जस्तो पहिला पहिला के थियो भने पत्रकार हो भन्दा एउटा अर्कै गौरव हुन्थ्यो। त्यो बेलामा पञ्चायतकै कालमा पनि म राष्ट्रपुकारमा काम गर्थेँ, नेपाली कङ्ग्रेसलाई सपोर्ट गर्थ्यो, प्रजातान्त्रिक आन्दोलनलाई समर्थन गर्थ्यो। तर हामी जाँदा पनि त्यो राष्ट्रपुकारको मान्छे आएको छ विचार गर्नु भन्थे, भनेको सावधान हुन्थे, केही कुराहरू गर्नु पर्ने अनर गर्थे, ल आउनुभयो खुसी लाग्यो भन्थे। अहिले पत्रकार आउँछ भनेपछि पत्रकार आउनुलाई ढोका लगाइदियो भन्छ। फरक छ के आज र हिजोको स्थितिमा धेरै। त्यसैले यो मर्यादालाई पालना गर्ने अरूबाट होइन, मर्यादाको विकास गर्ने भनेको हामी पत्रकारहरूबाटै हो। अब अहिले नयाँ पुस्ता आउनु भएको छ, बडो खुसीको कुरा हो। अहिले तपाईँले भनिरहनु भएको छ नि अनलाइन विकास भए राम्रो कुरा हो, अनलाइन धेरै हुनुपर्छ, सुसूचित गर्नुपर्छ, टेलिभिजन धेरै हुनुपर्छ, राम्ररी चल्नुपर्छ।
तर जसरी विकास भइरहेछ नि त्यो सही छ
त्यो होइन, मैले त राम्रो हुनुपर्छ भनिरहेको छु, सही भनेको छैन। मैले राम्रो हुनुपर्छ भनिरहेको छु। अनि तपाईँको रेडियोहरू भएको छन्, एफएमहरू यतिका विधि भएको छन्। अहिले त पुरा सामाजिक सञ्जाल, आज त अलि कति बुँदे अनुशासनको लागि, आचार संहिताको लागि निर्देशिका पनि जारी भएको भनेर मैले पढिरहेको थिएँ। पुरै चाहिँ मैले पढेको छैन, केही बुँदा मात्रै हेरेँ मैले। त वास्तवमा भन्ने हो भने मान्छेहरूले पत्रकारितालाई एकदम नै कस्तो बनाइदियो भने, एकचोटि एउटा किस्सा थियो पञ्चायतको बेलामा, 21 सालतिर 21-22मा भूमि सुधार लागू भयो नेपालमा। हामी त थाहा छैन, बच्चा थियौँ। त्यो बेलाका बसनीहरू, बसनी भनेको त्यो बचत तथा के ऋण के असली भन्ने थियो, बसनी भन्ने एउटा पद थियो। त्यो बसनीहरूको विचित्रको अराजकता हुन्थ्यो अरे त्यो बेलामा, जे मन लाग्छ त्यही गर्थे बसनीहरू। त्यसपछि नर्मल तालिम भएको शिक्षकहरूको त्यति सस्तो उनीहरूलाई बनाए, शिक्षक हुन् तर उनीहरूलाई त्यति हेय ढङ्गले हेर्थे मान्छेहरू, बसनी शिक्षक। अनि अब त्यसपछि 46 सालपछि अहिलेको अवस्थामा चाहिँ पत्रकारहरूको हैसियत त्यो बनाएको छ भनेर एकजना अस्ति मलाई एकजना साथीले भन्दै हुनुहुन्थ्यो। अब मुख्य कुरा के भने हामी नै जिम्मेदार नभइसकेपछि त समाजले त कसरी सम्मान गर्छ? तपाईँ अहिले हेर्नुहोस् न, उडन्ते कुरा कति हुन्छन्, कुनै प्राज्ञिक कुरा हुँदैन। अहिले मैले धेरै टेलिभिजन डिबेट हेर्छु, हेर्नुहोस् मजा लाग्छ मलाई, फुर्सद भयो भने हेर्छु, सबै त हेर्दिनँ म, तर धेरै जस्तो म क्लिक गर्छु क्या त्यो टाइमलाई, कुन चाहिँ राम्रो टेलिभिजनमा, मतलब कुन चाहिँ टेलिभिजनमा कसको विचार कसरी आइरहेको छ भनेर म घरमा बसेको बेलामा खुरखुरखुर हेर्छु। अनि युट्युबमा पनि कुनै मान्छेले कसैले सजेस्ट गर्यो फलानाको विचार चाहिँ राम्रो छ हेर्नु है भनौँ भने म हेर्छु, म खुर्र यहाँ अगाडि राख्छु, काम पनि गरिरहेको हुन्छु, कुरो पनि सुनिरहेको हुन्छु म युट्युबमा। त त्यसो गर्दाखेरि कस्तो छ भने अध्ययन छैन, एक दुईजना छन् राम्रो, यो चाहिँ मोडरेटरहरू एक दुईजना धेरै राम्रो छ विचारको सन्दर्भमा, वास्तवमा तिनीहरूले एउटा परिवर्तनलाई सम्बोधन गर्न सक्ने गरी या समाजलाई परिष्कृत गर्ने गरी या एउटा संस्कृति निर्माण गर्ने गरी उनीहरू सञ्चालन गर्छन्, त्यो पनि छ। तर अर्को थरी हेर्नु हो भने उटपट्याङ, अराजक, विचित्रको कुरा, त्यो कुनै पत्रकार, तर मान्छेले मन के पराउँछ भने तपाईँलाई त्यो उटपट्याङ अराजक कुराहरू ज्यादा त्यतातिर ध्यान बढ्दै गएको छ। भन्दाखेरि तपाईँ पत्रकारलाई मात्रै होइन कि त्यो समाज पनि कस्तो छ भनेर मूल्याङ्कन गर्नुपर्ने अवस्था हुन्छ। हुन चाहिँ समाजलाई गाली गर्न पाइँदैन, उसको आलोचना गर्न पाइँदैन, किनभने ऊ चाहिँ सार्वभौम हो। जस्तो जनता भनेको त सार्वभौम हो नि, उसलाई आलोचना गर्न पाइँदैन।
सर।
तर हामी आम नागरिक कस्तो छौँ भने पत्रकारहरू भनेर नाक पनि खुच्च्याउँछ त्यही नागरिक त्यस्तै खालको सोच र त्यही खालको व्यवहारलाई प्रवर्धन पनि गरिरहेछ। त्यही नागरिक फेरि नाक पनि खुच्च्याउँछ, दोहोरो छैन त भूमिका, नाक पनि खुच्च्याउँछ, तर गर्ने बेलामा के हुन्छ भने ल त्यो त कस्तो गजब भनिदिन्छ। अब गजब भनेपछि त त्यस्तै ठिकै भइहाल्यो नि, भएन।
हामीले सर्वसाधारणसँग पनि यसो कुरा गरेर हामी नेपाली मिडियालाई उहाँहरूले कसरी हेर्नुहुन्छ भनेर एकचोटि कुराकानी गरेका थियौँ। त्यो हेरेर अनि कुराकानी फेरि अगाडि बढौँ।
मिडिया भनेको राज्यको चौथो अङ्ग हो। यसले खबरदारी गर्नु स्वाभाविक कुरा हो, होइन?
अब मिडिया एकदम विश्वसनीय सत्य तथ्य समाचारहरू सम्प्रेषण गर्नुपर्छ भन्ने कुरा त्यो सबैले जानेकै कुरा हो होइन। तर अहिलेको पछिल्लो चरणमा सामाजिक सञ्जालहरूदेखि लिएर अब धेरै मात्रामा स्थापित भएका मिडियाहरूले आफ्नै तरिकाबाट समाचारहरू सम्प्रेषण गरेको भेटिन्छ होइन। अनि एउटा कुरो चाहिँ मलाई के लाग्छ भने यसमा समाचारहरू सम्प्रेषण गर्नु त राम्रो पक्ष हो, मिडियाहरूले गर्नै पर्छ। तर अब त्यसमा चाहिँ कतिपय फेक पनि हुन्छ, असत्य समाचारहरू पनि हुन्छ। तर त्यो समाचार यदि नभएको समाचारलाई चाहिँ उसले यदि निर्दोष व्यक्ति परेको छ भने त्यसको जिम्मेवारी चाहिँ मिडियाले लिएको छ कि छैन? मुख्य कुरो आफू नै पत्रकारिताभित्रको नियममा रहनुपर्छ।
मिडिया भनेको राज्यको एउटा प्रमुख अङ्गमध्ये हो। अहिलेको मिडियाले जनतालाई, नागरिक समाजलाई सचेत गराउनेमा बहुत ठुलो अहम भूमिका गरेको छ। पल्टी साइड त भएको देखिन्छ, कतै न कतै कतैपल्टि त तपाईँको झुकेको देखिन्छ। त्यो एउटा दुर्भाग्यको कुरो हो। मिडिया भनेको स्वतन्त्र हुनुपर्छ। यो राज्यको एउटा प्रमुख अङ्ग भएको हुनाले प्रत्येक व्यक्तिलाई, नागरिक समाज सबलाई सचेत गराउने भएको हुनाले यसले कुनै पार्टी सङ्गठनप्रति झुकाव नराखेर एउटा मिडियाको आफ्नो मौलिक धर्म हो, त्यो निर्वाह गर्नुपर्छ। अहिले प्राय गरेको पनि देखिन्छ।
मिडियाले गरेको काम एकदम राम्रो छ। हेर्नुहोस्, मिडिया भएन भने यी चोर एमाले, काङ्ग्रेस, माओवादी यी तिनवटा पार्टीले देशै सखाप बनाइसके, तर यिनलाई निकाल्न पर्यो। मिडियाहरूले गरेको काम एकदम सकारात्मक छ, जहाँसुकै नै पुगेको छ, कुनै कुरा ढाँट छैन, छल छैन। यी कप्टी पार्टीका मान्छेहरूको सबै उदाहरण पर्दाफास गरेको छ।
त्यो युट्युबहरू हुन्छ, त्यो जे मन लाग्छ त्यही डालिदिन्छ। जस्तै पूजापाठभरि त्यही अप्ठ्यारो हुन्छ, समयमा पनि यताउता डालिदिन्छ। अब समय जो मूल्य हुन्छ त्यो मूल्य जान्दैन, के हुनु पर्यो नहुनु पर्यो, त्यो विकृति धेरै फैलिएको छ। तर यो टिभीहरूमा जो हुन्छ त्यो एकदम क्लियर हुन्छ जे यो राम्रो भयो नराम्रो भयो, त्यो सत्य हो त्यही देखाउनु पर्यो नि त। अप्ठ्यारो अब स्वार्थको कारणले त असत्य देखाउनु पर्दैन नि त, फेरि त्यही कारण हो।
म फेरि पनि स्वागत गर्छु अग्रज पत्रकार पुरुषाेत्तम दाहाललाई हाम्रो स्टुडियोमा।
हस्, धन्यवाद।
हस्, एउटा कुरा सोधे, आजकल त मिडिया भनेको मोबाइलमा भयो, सोसल मिडियाहरूले पनि आफूलाई एउटा पत्रकारिताको लाइनमा लगिरहेछन्, जसले गर्दा अराजकता पनि बढाइरहेछ भनिन्छ। यहाँले त्यो यो कतिको भर्सन के आउँछ भन्दाखेरि सोसल मिडियाले समाजलाई बिगारिरहेछ, यहाँले त्यस्तो केही अनुभव गर्नुभएको
होइन, दुइटै कुरा हुन्छ। यसको के हो भन्नुहुन्छ भने यो माध्यम मात्रै हो। जस्तो तपाईँले मोबाइल भन्नुभयो, मोबाइल त माध्यम न हो, प्रयोग गर्ने त मान्छे हो नि। त्यो जस्तो तपाईँको अनलाइनको कुरा हुन्छ, त्यो पनि माध्यम हो। तपाईँ टिभीको कुरा गर्नुहुन्छ, माध्यम मात्रै त हो नि यिनीहरू। मूल मान्छे र मान्छेको प्रवृत्ति हो आधारभूत रूपमा भन्ने भने। त्यो मूल मान्छेको प्रवृत्ति जस्तो छ त्यस्तै उसले उत्पादन गर्छ, त्यस्तै कुरा उसले प्रभावित गर्छ, प्रवृत्तिसँग जोडिन्छ यो कुरा। अब अहिले जस्तो तपाईँले हात हातमा अहिले सूचनाको आधार छ। हामीले 62-63 सालको आन्दोलनको सन्दर्भमा भन्ने भने पनि पत्रकारहरूको ठुलो भूमिका रह्यो। 46 सालको आन्दोलनमा पनि ठुलो भूमिका रह्यो। वास्तवमा परिवर्तनको लागि र स्वतन्त्रताको लागि ती भूमिकाहरू महत्त्वपूर्ण थिए। तर त्यो बेलामा पनि अन्यथा कुराहरू हुन्थे। किन भन्नुहुन्छ भने 46 सालमा एउटा इन्ट्रेस्टिङ कुरा भयो, प्रचारैको त नि। अहिले पनि युट्युबलाई त्यही भन्ने गरिन्छ, गलत कुरा हल्ला चलाइन्छ भनिन्छ। पहिला पनि चल्थ्यो हल्ला, तर पहिला के थियो भने मान्छेहरूले तुरुन्तै हेर्न सक्दैनथे, धेरै पछि मात्रै थाहा पाउँथे। अहिले त्यो बेलामा 46 सालको आन्दोलनको सन्दर्भमा एउटा इन्ट्रेस्टिङ किस्सा छ। एकजना प्रोफेसर, उहाँ दिवंगत हुनुभयो, म नाउँ लिन्न, बडो सिनियर प्रोफेसर, उहाँ अङ्ग्रेजी साहित्यको प्रकाण्ड विद्वान, उहाँ लेखक पनि हो। उहाँले के भन्नुभयो त्रिचन्द्र कलेजमा भाषण गर्दा भने, भर्खरै अमुक मान्छे पोखरामा मारिनुभयो, उहाँ अमुक नेताको मतलब नेतृत्व गर्दै गर्नुभएको मारिनुभयो भनेर भनिदिनु भयो। एउटा हल्ला त्यो भयो, व्यापक हल्ला चलो। अनि उहाँले नै भन्नुभयो म जिउँदैछु भन्नुपर्ने भयो उहाँले अर्को दिन, है। मतलब अब यही कुरा आज भनेको भए के हुन्थ्यो, एक मिनटमा भाइरल भएर भयानक हुन्थ्यो कि हुँदैन थियो?
हुन्थ्यो?
इन्ट्रेस्टिङ। त्यो बेलामा पनि डिसइन्फर्म त मिसइन्फर्म त गरिन्थ्यो। अर्को कुरा त्यो बेलामा एउटा पम्फादेवी उत्पन्न भएको थियो। त्यो बेलामा त्यो पम्फादेवी भनेको काल्पनिक नाम हो।
पात्र
त्यो बेलामा त्यो पम्फादेवीले ल सारा पैसाहरू चाहिँ यो ब्याङ्कहरूबाट कब्जा गर्न लागिन् भनेर भने पम्फादेवी चाहिँ त्यो बेलाको रानीलाई सिम्बोल बनाएर जे पायो त्यही ढङ्गले व्याख्या गर्ने काम भयो।
छ 46 सालको आन्दोलनको नारै बन्यो,
आन्दोलनको नारा बनायो, जबकि त्यो एकदम नै गलत नारा थियो त्यो। तर त्यो नाराले के गर्यो भने मान्छेहरूलाई यसरी प्रभावित बनायो कि त्यो नाराको पछाडि मान्छे कुद्यो। भनेको अहिलेको मोबाइल या अहिलेको युट्युबले मात्रै होइन कि त्यो बेलामा पनि त्यस्ता कामहरू हुने गर्थे, गलत हल्लाहरूको ठुलो शिकार हुन्थ्यो।
तर अहिले अलिक बढी भयो।
त्यो बेलामा चाहिँ माध्यम थिएन, त्यस कारणले थोरै एउटा सीमित घेराभित्र मात्रै हुन्थ्यो। अहिले व्यापक हुन्छ। एउटा तपाईँ एउटाले यदि फेसबुकमा हालिदिनुहोस् एउटा कुनै कुरा, त्यो यसरी जान्छ। जस्तो मैले सेयर गरेँ भने 5000मा तुरुन्त जान्छ। 5000 मान्छेले आफू आफूले सेयर गरे भने 5000ले सेयर गरे अरू 5000का एकजनाले भने कतिमा गयो, एकैचोटि 4, 5, 10 लाख रुपियाँ 10 लाख मान्छेमा पुगिहाल्छ। त्यस कारण यो माध्यम चाहिँ खतरनाक ढङ्गले विकास भएको छ। सबभन्दा ठुलो कुरा के हो भने यसलाई बिस्तारै बिस्तारै हामी के विश्वास गरौँ भन्नुहुन्छ भने ठिक छ, अराजकता छ, यसले सचेत पनि गराएको छ। कतिपय कुराहरूमा मान्छेलाई
नियमको आवश्यकता छ।
सामाजिक सञ्जालले मान्छेलाई नियन्त्रण पनि गरेको छ। कतिपय कुराहरू चाहिँ मान्छेहरूले गलत तर्क गर्न थाले, गलत व्यवहार गर्न थाले भने त्यसको खरो आलोचना पनि भएको छ, त्यसले आफूलाई जोगाउन मद्दत पनि गरेको छ। अब कतिपय मान्छेहरूको आफ्नो भडास हुन्छ नि, कुण्ठा, त्यो कुण्ठा व्यक्त गर्ने एउटा भाँडो पनि भएको छ। त्यो अब कसैको कुण्ठा पढ्दै गरेर आफ्नो विचार बनाउने काम त गर्नु भएन नि, कसैको कुण्ठाको आधारमा विचार बनाउने गर्नु हुँदैन। त्यो चाहिँ हेर्ने मान्छेले, प्रयोग गर्ने मान्छेले सोच्ने कुरा हो त्यो चाहिँ।
हुन त अहिलेको हाम्रो मिडिया हाम्रो पत्रकारहरूले कस्तो देखिए भन्दाखेरि कुनै पनि इस्युलाई, कुनै पनि एउटा मुद्दालाई आफू अनुकूल ढाल्ने प्रयास गर्ने, कतिपय कुरामा अदालतलाई प्रभावित पार्न खोज्ने जस्ता कुराहरू पनि एउटा एकतर्फी आउने र जसलाई अस्वीकार गर्यो भने त्यसले त यो समाजमा बाँच्नै नपाउने त्यस्तो भाष्य बनाउँछन्।
त्यही होइन, गजब छ चेतन भाइ। म अस्ति कहिलेकाहीँ मूल मूल इस्युमा म हेर्छु, त्यो पत्रकारले बुद्धिजीवीलाई सोध्नुहुन्छ, बडो रमाइलो छ, चिनको धारणा स्पष्ट छ, त्यो धारणाको बारेमा तपाईँ के भन्नुहुन्छ भन्छ। मानव चिनको स्पोक्स पर्सन जस्तो भन्छ। बडो इन्ट्रेस्टिङ के, उसले त्यो भनेर कन्भे गरेर हाम्रो धारणा यो भनिदिनु है अमुक पत्रकारजी भनेर भने जस्तो गरेर सोध्छ, कुनै नलेज छैन त्यसको पछाडि। कुरो बुझ्नु नि? एउटा समस्या तपाईँले अघि भन्नुभयो नि, आफै आफ्ना पक्षमा ल्याउने भनेको त्यो प्रश्न गरेर ऊ आफ्ना पक्षको विचारलाई पक्षपोषण गर्न चाहन्छ उसले। अर्कोले सोध्छ अमेरिकनहरूको यो स्पष्ट धारणा छ, तपाईँ के भन्नुहुन्छ भन्छ। मानव अमेरिकन एजेन्सीको चाहिँ ऊ कुनै प्रवक्ता हो चाहिँ गरेर ऊ के भनिरहेको हुन्छ भने अमेरिकनहरूको इन्ट्रेस्ट ऊ मार्फत प्रयोग गरिराखेका हुन्छ। अनि इन्डियाको त्यही हुन्छ, इन्डियाको हामीले देखिरहेको छौँ यो धारणा छ इन्डियाको भन्छ। मानव उसलाई ल्याएर पुरा स्कुलिङ गरेर उसलाई सारा डकुमेन्ट दिएर हाम्रो यो धारणा हो, अमुक पत्रकारजी तपाईँले यो कुरा व्यक्त गरिदिनु होला भनेर अराए जस्तो गरेर उसले गर्छ। तर उसको सोच त्यो प्रश्नसँग आफ्नो सोच ढालिराखेको हुन्छ, त्यो चाहिँ गलत हो। मैले भने नि त्यो काम गलत हो, त्यो प्रवृत्ति पनि गलत हो। र अब त्यो ढङ्गको पत्रकारितालाई बिस्तारै बिस्तारै यो के हुन्छ भन्नुहुन्छ भने जे चिज पनि प्रारम्भ भयो एकचोटि बिचमा अराजक हुन्छ, अराजक हुन्छ। संसारमा जहाँ पनि तपाईँले हेर्नुभयो भने तपाईँले यो गाई बस्तु गोठमा बाँधेको देख्नु भएको छ? तपाईँले आफूले त पाल्नु भएको छैन।
मैले त
त्यो गजब के हुन्छ भने यो पहाडतिर गोठमा वस्तु लान्छन्, यो बर्खाको बेलामा चाहिँ बाँधेरै राखिन्छ। कारण के भने त्यो बाली नाली खाइदिन्छ भनेर यो भैँसी, राँगो, गोरु, गाईलाई सबलाई बाँधेर राखिन्छ। अनि जब यो सबै बाली नाली उठाइसकिन्छ अनि त्यो दाम्लोबाट त्यो गोरु गाई अथवा राँगो भैँसीलाई खोलिन्छ। त्यो यस्तो बुर्कुसी मार्छ कहीँ नियन्त्रण गर्नै कतै सक्दैन त्यसले। मान्छेले उस्तै परे गएर आफै हाम फालेर मर्न पनि सक्छ, उस्तै परे अलिअलि बाली नाली छ भने ध्वस्त पारिदिन्छ। त्यो एक या दुई दिन रहन्छ, तेस्रो दिनदेखि ऊ साइजमा आउँछ अनि आफ्नो बाटो हिँड्छ।
अहिले हामी पनि त्यस्तै छौँ, अहिले हामी पनि त्यस्तै छौँ।
अहिले चाहिँ नेपालको सन्दर्भमा भन्ने हो भने भर्खर हामीले सबै माध्यमहरू उपयोग गर्दैछौँ, स्वतन्त्रता भर्खर पाएको छौँ, त्यो स्वतन्त्रताको सीमा पनि हामीलाई थाहा छैन, अराजक छौँ हामी। अनि त्यो स्वतन्त्र एकातिर अराजक छौँ, अर्कोतिर स्वतन्त्रता हुनु हुँदैन, त्यसलाई सीमित गर्नुपर्छ भन्ने सोच पनि विद्यमान छ। दुइटै कुरा छ क्या हामीसँग, एकातिर हामी अराजक पनि छौँ, अर्कोतिर सीमाको कुरा पनि गरिराखेका हुन्छौँ, दुइटै हामीसँग छ। एकचोटि यो तपाईँ जिन ज्याक्स रुसोको एउटा कथन छ, म राजनीतिशास्त्रको पनि विद्यार्थी हुँ, उहाँले अधिकारको सन्दर्भमा, स्वतन्त्रताको हकको सन्दर्भमा एउटा वाक्य भन्नुभएको छ, बडो इन्ट्रेस्टिङ छ। उहाँले के भन्नुहुन्छ भने मेरो स्वतन्त्रताको अन्त्य त्यहाँनेरि हुन्छ जहाँनेरि तपाईँको नाक सुरु हुन्छ भन्नुहुन्छ।
सुरु हुँदैन।
अर्थात् मेरो नाक सुरु भएपछि तपाईँको सारा स्वतन्त्रताको अन्त्य हुन्छ, किनभने त्यो मेरो नाकबाट चाहिँ मेरो अधिकार प्रारम्भ हुन्छ। मेरो नाकसम्म तपाईँलाई यसो गर्ने अधिकार छ, यहाँसम्म आउने अधिकार छ, तर यहाँ पुग्ने अधिकार तपाईँसँग छैन।
छुने अधिकार छैन,
स्वतन्त्रता भनेको त्यहीँनिर हो, अर्काको अधिकारको संरक्षण पनि हो स्वतन्त्रताको अर्थ। तर हामी के गर्छौँ भने प्रायः संसारमा बस्ने मान्छेहरू के हेरिरहेको हुन्छौँ भने मेरो मात्रै हो भने जस्तो ठान्छौँ, अर्काको नाक पनि भाँचिदिने या मेरै हो भन्ने ठान्छौँ हामी।
त्यो अर्काको नाक पनि मेरै हो, मैले जे पनि गर्न पाउँछु त्यो स्वतन्त्र छ भन्ने
त्यो एकदम नै गलत हो। अनि अर्को कुरा के हो भने पत्रकारिता गर्दाखेरि म नै अन्तिम सत्य हुँ भन्न पाइँदैन, यो गलत सिद्धान्त हामी कहाँ स्थापित छ।
छ।
धेरै जस्तो पत्रकारहरूले के भन्छन् भने म अहिले जे भनिरहेको छु त्यो नै सत्य हो भन्छन्, तर पत्रकारले लेखेको समाचार, पत्रकारले विश्लेषण गरेर तयार पारेको विचार मात्रै अन्तिम सत्य चाहिँ होइन। त्यहाँनिर काहीँ न काहीँ कमजोरी हुनसक्छ, गल्ती हुनसक्छ। त्यस कारणले जहिले पनि पत्रकारहरू सचेत हुनुपर्छ। जस्तो मैले भने म 46 वर्ष भयो, मैले लेखेका सबै कुराहरू अन्तिम सत्य हुन् भनेर म कहिले मान्दिनँ।
हामी पत्रकार त हामीले त जानकारी दिने हो नि त,
मेरो प्रयत्न हो, होइन, प्रयत्न हो, त्यो सत्य होस् भन्ने प्रयत्न, त्यसलाई सत्य बनाउने प्रयत्न चाहिँ आफ्नो हो, सत्य भनेर राख्ने पनि आफ्नो काम हो, तर अन्तिम होइन।
सत्यताको नजिक रहेर जानकारी दिने।
अर्को साइडबाट पनि हेर्नुपर्छ। जस्तो तपाईँ र म अहिले दुईतिर छौँ नि त, तपाईँ पछाडिको के छ दृश्य तपाईँलाई थाहा छैन, मलाई थाहा छ। त्यस कारणले मैले त्यो तपाईँका पछाडिको दृश्यको आधारमा बहस गरिराखेका हुन्छु, तपाईँ मेरो पछाडिको दृश्यको आधारमा तपाईँ बहस गरिरहनु भएको हुन्छ, या तपाईँ मेरो अनुहारका आधारमा बहस गरिरहनुहुन्छ, म तपाईँको अनुहारको आधारमा उत्तर दिइरहेको हुन्छु, होइन?
अहिले त हामी कस्तो पत्रकार भइदियो भने फैसला गरिदिने पत्रकार भयो,
हो, यस, हामी जज होइन। अहिले त के छ भने फलानु मान्छे अमुक मान्छे चोर हो, अमुक मान्छे भ्रष्ट हो, अमुक मान्छे हत्यारा हो। ए बाबा, यो होइन, यो प्रयोग गर्ने भाषै होइन यो। तर हाम्रोमा एकदम नै ढुक्कैसँग भन्छ त्यो फलानु हत्याराले यसो गर्यो भन्छ। ए बाबा, हत्यारा भनेर न्यायालयले निर्णय नगरेसम्म यदि त्यो मान्छे साँच्चै नै त्यो अभियुक्त हो र साँच्चै दोषी छ भने पनि त्यसलाई अपराधी भन्न त पाइँदैन नि।
त्यसलाई अपराधी भन्न पाइएन।
तर आम रूपमा अहिले तपाईँ हेर्नु, फलानाले हत्या गर्यो, हत्यारा हो त्यो भनेको छ। मानौ जज त्यो न्यायालयको पनि काम आफैले गरेको छ, अनि सरकारको काम पनि आफैले गरेको छ, समाजको काम पनि आफैले गरेको छ। अर्थात् प्रेस भनेको चाहिँ सार्वभौम तत्त्व हो भन्ने ठाने चाहिँ यो सार्वभौम तत्त्व होइन। प्रेस भनेको सार्वभौम तत्त्व जनता र देशको सहयोगी एउटा माध्यम मात्रै हो, त्यो बाहेक केही पनि होइन।
अब मैले यहाँले त रुचाउनुहुन्न राजनीतिक विश्लेषक भने, तर राजनीतिक शास्त्रको प्राध्यापक, विद्यार्थी अब होइन, त्यो हिसाबमा मैले सोध्नु पर्दाखेरि, किनभने हामी थोरै मान्छे भेट्छौँ जसले पञ्चायतकालदेखि आजसम्म नि निरन्तर पत्रकारिता गरिरहेको छ, पत्रकारिताको हरेक आयामलाई देखेको छ, झेलेको छ।
म विद्यार्थी हुँ राजशास्त्रको, प्राध्यापन त गरेँ मैले 37 वर्ष।
यहाँले त्यो बेला पत्रकारिता गर्दा जुन मिसनबाट सुरु गर्नुभयो त आजको राजनीति त्यो अवस्थामा आइपुगेछ,
भने एउटा कुरा चाहिँ हामीले प्राप्त गरेका छौँ। मैले भने नि, जस्तो हामीले त्यो बेलामा गरेको कुरा के हो भने लोकतान्त्रिक समाज निर्माण गर्ने, लोकतान्त्रिक प्रणालीको स्थापना गर्ने भन्ने कुरामा चाहिँ हामी सबै सफल छौँ। त्यो बेलामा हाम्रो पहिलो मिसन त्यो थियो। तर लोकतन्त्रको स्थापना मात्रै होइन, लोकतन्त्रपछि के हो त? लोकतन्त्रपछि के हुनु भने तीन चारवटा कुरा अनिवार्य हुन्छ। पहिलो कुरा त आम नागरिक स्वतन्त्र हुन्छन्, उनीहरू नै निर्णायक हुन्छन् र उनीहरूको विवेक र उनीहरूको चाहिँ मर्यादामाथि कसैले पनि आक्रमण या प्रहार गर्न पाइँदैन। अहिलेको समस्या के भइदियो भने पछिल्लो चरण हेर्दै जाने भने 47 सालपछि लगत्तैबाट सुरु के भयो भने यो ठ्याक्कै शक्ति केन्द्रित भयो। आम नागरिकलाई पनि शक्तिभित्रै पार्नुपर्ने भयो, नागरिक पनि त्यही शक्तिसँग जोडिनुपर्ने स्थिति भयो, उनीहरूको विवेकमाथि पनि प्रहार भइरहेछ र उनीहरूको मर्यादामाथि पनि प्रहार भइराखेको अवस्था छ। यो गलत हो। हामीले चाहिँ खोजेको के हो भने लोकतन्त्रपछि लोकतान्त्रिक संस्कृति निर्माण गर्छ, लोकतान्त्रिक अभ्यासले लोकतन्त्रको संस्कृति निर्माण गर्ने हो। तर अहिले तपाईँले अभ्यास गर्ने केन्द्रहरू हेर्नुहोस् त, चुनाव हो एउटा ठुलो कुरा होइन, आवधिक निर्वाचन। निर्वाचन भन्ने बित्तिकै उम्मेदवारको चयनदेखि यदि त्यो प्रक्रियामा प्रवेश गरेदेखि पार्टीहरूबाट या उम्मेदवार बन्नेबाट त्यो के हुन्छ भन्ने कुरा अब मैले एउटा कालोपात्र उपन्यास लेखेको छु, तपाईँलाई पनि मैले प्रदान गरेको छु, पढ्नु होला।
भ्रष्टाचार हुन्छ।
त्यो सिङ्गो त्यो भित्र पस्नु भने मैले जम्मै कुरा लेखिदिएको छु आजको यो घटनालाई। तपाईँले त्यहीँबाट अपसंस्कृतिको विकास भएको छ, एउटा त्यो। दोस्रो कुरा भयो। तेस्रो कुरा के हो भने हामीले सोचेको चाहिँ सामाजिक विभेद नहोस्, यो छुवाछुतको अन्त्य होस्। हामीले सोचेको कुरा यो छाउपडी प्रथा अन्त्य होस्, हामीले सोचेको कुरा बोक्साबोक्सीको अन्त्य होस्।
अनि छुवाछुत जातीय विभेदहरू अन्त्य हुन् भनेको होइन।
जनताको जीवन अलि सुखमय होस्।
हामीले यो सामाजिक रूपमा सोचेको, सामाजिक रूपमा र कतिपय एकदमै नराम्रा कुराहरू छन्, त्यसमा सुधार हुँदै जान्छन्, ती स्वाभाविक हुन्। तर यी चाहिँ ठोस समाज र व्यक्तिसँग सम्बन्धित विषय हुन्, तिनीहरूमा परिवर्तन होस् भन्ने हाम्रो धारणा। तर अहिले दुर्भाग्य के भयो भने कुनै पनि राजनीतिक दलले कानुन बनाएको छ तर छुवाछुतका विरुद्ध अभियान चलाउनु पर्छ र आफू पनि त्यसमा समाहित हुनुपर्छ भनेर कुनै राजनीतिक दलले गर्दैन। तपाईँ अहिले तराईमा जानु, सबभन्दा बढी बोक्साबोक्सी र छुवाछुतको चर्चा छ। यत्रो ठुलो राजनीति गर्ने मान्छेहरू छन्, कुनै आन्दोलन अभियान छैन। कमसेकम हामीले त्यो सोचेका थियौँ यो हुनु हुँदैन भनेर। एक यो भयो चौथो कुरा। पाँचौँ कुरा के हो भने आर्थिक रूपमा मान्छेहरूलाई दुईटा क्षेत्र छन् आर्थिक, एउटा विपन्न क्षेत्र छ, एउटा सीमान्तकृत भौगोलिक क्षेत्र छ। यो दुईटा क्षेत्रको उन्नयन हुनुपर्छ। विपन्नलाई केन्द्रमा राख्नुपर्छ भन्ने हाम्रो धारणा थियो। तर अहिले के भयो भनेदेखि विपन्न होइन, जातलाई केन्द्रमा राख्ने काम सुरु भयो। यो जातलाई केन्द्रमा राख्ने बित्तिकै के भयो भने विपन्न मान्छे विपन्न नै रहने भयो, कुनै जातको जो र पहुँच भएको मान्छे माथि आउने भयो। तपाईँले अहिले हेर्नुभयो भने दलितको नाउँमा नेपालमा आरक्षित भएको छ होइन।
गरिब बाहुन सधैँ गरिब पनि हो,
अब तपाईँ एउटा होइन बाहुन नभनौँ, मैले के भनिरहेँ भने यो विपन्न भन्ने चिज सबै वर्ग सबै जातमा छ, सबै जातमा विपन्न भन्ने छ। सीमान्त भौगोलिक रूपले सीमान्त क्षेत्रमा बस्ने मान्छे सबै जातको मान्छे छ। हो, त्यो सीमान्तमा बस्ने मान्छे, त्यो भूगोलमा बस्ने मान्छेको उन्नयनको लागि कार्यक्रम बनाउनु पर्थ्यो। त्यो एकदम नै विपन्न मान्छेलाई केन्द्रमा राखेर राज्य सक्रिय हुनुपर्थ्यो। तर यहाँ त के भइदियो भनेदेखि हामी जातमा बाँडियौँ। अनि जातमा हुने बित्तिकै के भयो तपाईँलाई एउटा कुरो बताउँ, जब जातको कुरो हुन्छ नि, कुनै पनि मान्छेले त्यो विभेद हटाउन चाहँदैन। जसले त्यसबाट फाइदा लिएको छ नि, आरक्षित भएर बस्न पाएको छ, किन विभेद हटाउने? विभेदको नाउँमा तपाईँले आरक्षण प्राप्त गरेको छ भने त्यो किन विभेद हटाउने? जिन्दगीभरि त्यो विभेद कन्टिन्यू राख्ने र त्यो आरक्षित भएर बाँच्ने भन्ने सोच विकास भएको छ। त्यसलाई हामीले कसरी राम्रो भन्ने, अहिलेको परिवर्तनले यो ठिक गर्यो भनेर कसरी भन्ने। अनि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको नेपाल स्वतन्त्र सार्वभौम सर्वोच्चता भएको देश हो। तपाईँले बीपी कोइराला अरू अन्त जानु पर्दैन, धेरैले राजा महेन्द्र भन्छन्, तर उहाँले अलिकति अर्कै रणनीतिक चालले बचाउनु भयो होला। तर बीपी कोइरालाले तपाईँलाई एउटै घटनामा चीन र भारतका त्यो बेलाका प्रधानमन्त्री दुईटा पावरफुल 2017 साल असारको एउटा घटनामा, यो चाहिँ मुस्ताङतिरको एउटा घटना छ, त्यो लामो कथा हुन्छ म भन्दिनँ, त्यो घटनामा एउटै काण्डमा
दुईटै छिमेकीलाई सब।
दुईटा छिमेकीका पावरफुल प्राइम मिनिस्टरहरू, दक्षिणमा जवाहरलाल नेहरू हुनुहुन्थ्यो, उत्तरमा चाउ एनलाई हुनुहुन्थ्यो, दुइटै अत्यन्त शक्तिशाली र अत्यन्त विद्वान प्रधानमन्त्रीहरू हुनुहुन्थ्यो। दुइटैले माफी माग्नुभयो र बीपी कोइराला सही हुनुहुन्छ भनेर उहाँहरूले दुइटैले अनि नेपाली जनता र नेपालको सरकारसँग क्षमा माग्नुपर्ने स्थिति भयो। त्यो अवस्थाको सोचेको हामीले के नेपाल अन्तिममा यो परिवर्तनपछि त्यस्तै होला, त्यो खालले आफ्नो देश चलाउला भनेको त अहिले त कस्तो भयो भन्नुहुन्छ भने उही खुट्टा जसले जता सार्छ त्यो खुट्टामाथि बसेको मान्छे के हुन्छ, त्यो खुट्टा अनुसार चल्नुपर्छ पर्दैन। अनि अहिले चाहिँ अर्का खुट्टामा बसेको चाहिँ राजनीति निर्माण भयो, त्यसले गलत भएको छ। त्यसैले मलाई चाहिँ हिजोको सङ्घर्षको गौरव मसँग छ, तर आजको जुन अभ्यास छ त्यसमा चाहिँ पीडा छ।
यहाँसँग अझ पनि कुरा गर्ने रहर थियो, तर समयले साथ दिएन। हामीसँग हुनुहुन्थ्यो अग्रज पत्रकार पुरुषाेत्तम दाहाल। उहाँको कुरा हामीले सुन्यौँ। हामीले यो कुरा मनन गर्नुपर्छ। हाम्रो पत्रकारिता अहिले गलत बाटोमा गइरहेको छ, देशको अवस्था पनि गलत बाटोमै गइरहेको छ। यसलाई सुधार ल्याउनुपर्छ, यसमा सुधार ल्याउनु हुनैपर्छ। हवस् त आजको इनफ is enough यति नै। भोलि अर्को मुद्दासहित उपस्थित हुने नै छौँ। तबसम्मलाई औँला उठाएर भनौँ, इनफ is enough, अब अति भयो।